दिदी, तपाईँको नाम के हो?
हेलो, मेरो नाम चाहिँ सिमरन पाण्डे हो।
तपाईँको नाम सिमरन पाण्डे भयो भने धोती तान्दियो भने हामीलाई के भयो यार? ए कस्तो कस्तो, आफू यहाँ ब्रेकअप भएर कस्तो टेन्सन भइरहेछ, अनि तपाईँ चाहिँ के हो नि?
म चाहिँ सिङ्गल छु।
यस्तो राम्रो मान्छे कोही कोही त थियो होला नि।
मेरो पनि एक्स थियो।
अनि के कारणले ब्रेकअप हो त नि?
मेरो एक्सले चाहिँ एउटा फिल्मी डायलग दिएको थियो क्या।
त्यस्तो फिल्मी डायलग चाहिँ के दियो र हो?
मुटुले नछोड भन्छ, दिमागले छोड भन्छ कि।
तपाईँको पो फिल्मी डायलग दिएर ब्रेकअप भएछ। आफ्नो त मायाको छु ट्याक्सीको भाडा तिरेन भनेर ल ब्रेकअप हानिदिएर त्यस्तो नि हुन्छ।
म भन्छु नि कस्तो हुन्छ।
ए कस्ती रहेछ यार, मेरो पो ब्रेकअप भयो, मलाई थाहा हुन्न कस्तो हुन्छ? उसले सिकाउनु पर्ने रे यार। त्यो पारेको त सुलसुले बुढाको छोरी जस्तै रहेछ। भाग बरु भन न यार, ब्रेकअप भएपछि चाहिँ के गर्ने?
चुम्मा चुम्मा।
ए एकछिन एकछिन, चुम्मा चाहिँ फेरि कसलाई दिने हो फेरि? कस्तो साइको रहेछ, ब्रेकअप भएपछि झन् चुम्मा चुम्मा रे साइको। बरु के हुन्छ त्यो चाहिँ भन्नु न।
म भन्छु नि कस्तो हुन्छ।
ए फेरि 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 त्यही भन्यो, के हुन्छ भनेर सोधिरहेको छु यार। कस्तो झारपात रहेछ।
एउटा पब्जी इन्स्टल हुन्छ।
पब्जी त इन्स्टल भइहाल्छ नि, ब्रेकअप भएपछि त के गर्ने? अब पब्जी खेल्दै बस्ने त हो नि, अरू काम छैन। अब त्यो कुरालाई छोडिदेऊ होइन, बरु यस्तो टेन्सनमा छु, त्यस्तै खाले एउटा गीत गाइदेऊ न त।
हेरेको तिमीलाई।
ए, यो हेर न, यो स्वर न फोहोरको के गीत गाइरहेको छ यार। ओए ओ भ्याएको त्यो पर्छ, यसलाई ल ल माया कसम यो भाइ।
ओ दैया कति राम्री छोटी ऐ छोटी, कैकी औ छाउरी मेरी फ्याउरी, आउन मुसँग पिरती लाउन, आउन मुसँग बसन, क्यान जाँदैछौ फुटी, आउन।